अमेरिकाले एउटा डाइभर्सिटी भिसा भन्ने दिन्छ, थाहा छ होइन? डिभी हुन्छ। कतिजनाले भर्नु भएको छ? हात उठाउनुहोस् त एकचोटि। हो, यो किन यो डाइभर्सिटी भिसा दिन्छ तपाईँहरूलाई थाहा छ? किन डाइभर्सिटी भिसा दिन्छ भन्ने थाहा छ? अमेरिकाले संसारको सबभन्दा राम्रो मान्छेहरू, विविध खालको मान्छेहरू, फरक मान्छेहरू, फरक पृष्ठभूमिको मान्छेहरू, फरक जातको मान्छेहरू, फरक कलरको मान्छेहरू संसारमा ल्याएर, आफ्नो देशमा ल्याएर उनीहरूको विद्वत्तालाई प्रयोग गरेर अथवा उनीहरूको सिपलाई प्रयोग गरेर अथवा उनीहरूको भाषा छुट्टै बोल्छ भने भाषालाई प्रयोग गरेर नयाँ खालको संसारलाई भोलि रुल गर्न सक्ने देश बनाउनको लागि चाहिँ यो डाइभर्सिटी भिसा ओपन गरेको हो। नेपालमा हामीले अहिले के भनिरहेछौँ भने हामी जुन जुन जातमा जन्मे पनि, जुन जुन धर्म माने पनि, जुन जेन्डर भए पनि, LGBTQI भए पनि हामीले आफ्नो भाग, आफ्नो स्पेस हामीले खोजिरहेछौँ। भनेको मतलब चाहिँ म यो देशको नागरिक हो, यो राज्यमा पनि मेरो प्रतिनिधित्व हुनुपर्छ भनेर खोजिरहेछौँ। त्यो भएको भएर मैले त कहिलेकाहीँ के पनि भन्ने गरिरहेको छु भने यो देश चाहिँ मेरो हो, तर राज्य मेरो होइन, अहिलेसम्म मेरो राज्य भएको छैन। त्यो कारणले गर्दाखेरि युवा पुस्ताले बुझ्नुपर्ने कुरा के हो भने यो विविधता, यो देशमा जे विविधता छ त्यो राज्य संयन्त्रमा जबसम्म हामीहरू झल्किन सक्दैनौँ तबसम्म चाहिँ यो देश अहिले हामीले भनेको संसारको गरिब एसियामा, हाम्रो दक्षिण एसियामा त अफगानिस्तान पछि हामी छौँ भनेपछि त्यो गरिब, त्यो हरितन्नम देश बनाउनमा कसको भूमिका छ भनेको अहिलेको शासकहरू को भनेको यो पछाडि पारिएको समुदाय त होइन। भनेपछि त्यो नयाँ यो देश समृद्ध बनाउनको लागि चाहिँ यो विविधतालाई राज्य संयन्त्रमा झल्किनुपर्छ। त्यसको लागि तपाईँहरूले जे पहल गर्नुभएको छ त्यसको लागि धन्यवाद। हातेमालो गरौँ।